बृहस्पति विद्यासदन भन्ने रहेछ हैन। उहाँले चाहिँ बाल मन्दिरको हैन एउटा सङ्गठनको जग्गा, एउटा संस्था नेपाल सरकारको अन्तर्गतको हैन एउटा बाल मन्दिर भन्ने कुरा चाहिँ अब हामीले कसरी सोच्छौँ भन्दाखेरि हैन बालगृह जस्तै हो हैन। नेपाल अधिराज्यभरिका हैन गरिब दुखीका हैन हामीले हेर्दाखेरि त बाल मन्दिर भनेको त्यस्ता खालका बालबच्चाहरूलाई संरक्षण गर्ने त्यो थलो हैन हो जस्तो लाग्छ मलाई हैन। त्यहाँ बसिसकेपछि उहाँले अध्यापन गराउने, अध्ययन गराउने काम बाल सङ्गठनको जिम्मा हुन्छ। अब बाल सङ्गठनको जग्गा चाहिँ बृहस्पतिले लिजमा लिँदाखेरि त्यो चाहिँ लिज गरेको जुन डकुमेन्ट्री छ नि उही गलत छ। मेरो व्यक्तिगत हिसाबले कुरा गर्ने हो, नियम सङ्गठनले कुरा गर्यो भने सङ्गठन कुनै सङ्गठनको जग्गा पनि व्यापारिक प्रयोजनलाई लिजमा दिनुहुन्छ, यो गलत छ कि। त्यसकारण म के भन्दैछु भन्दाखेरि यस्ता सङ्गठनका जग्गा, सार्वजनिक जग्गाहरू हैन काठमाडौँ महानगरपालिका भरिका जग्गाहरू हामीले संरक्षण गर्ने नीति नियमै छ हाम्रो। त्यसकारण हामी आफ्नै हिसाबले लागि परेका छौँ। हामीले पनि हेरिरहेको छौँ, सूचित ढङ्गले के गरिरहेछ भन्ने हेरिरहेको छु। तर मेरो क्षेत्र अधिकारभित्र पर्दैन थियो हैन, मेरो छिमेकी वडा हो, 1 नम्बर वडामा त्यो पर्छ सिमानामा। विशाल ग्रुपले अहिले जुन बृहस्पतिसँग फेरि सम्झौता गरेर लिजमा दिएको छ, यो त व्यापारमाथि व्यापार गरेर कमाउने धन्दा भइरहेछ कि त्यहाँ पढाउने भन्दा पनि शिक्षामा लगानी गर्नुभन्दा व्यापारिक हिसाबले त्यहाँ चाहिँ उसले अर्कोलाई एग्रिमेन्ट गर्ने, उसले एग्रिमेन्ट गर्ने हैन, अर्कोलाई एग्रिमेन्ट गर्ने। जग्गा चाहिँ नेपाल सरकारको एउटा संस्थाको जग्गा हैन, यहाँ व्यापारिक ग्रुप पसिरहेछ के, यसरी हामीले बुझ्नुपर्छ। तपाईँले भन्दा विभिन्न ठाउँमा हैन यो विषयमा, यो एग्रिमेन्टको विषयमा डकुमेन्टहरू खोज्ने कार्य भएछ हैन, विरोध भएछ हैन, रिपोर्ट परेको छ, त्यो सम्बन्धित निकायले छानबिन गर्ला हैन। मलाई आशा छ यो छिटोभन्दा छिटो चाहिँ यो निर्णय गर्नुपर्छ। सम्बन्धित जग्गा कसको हो त्यसलाई चाहिँ फिर्ता गर्नुपर्छ। यो गलत तरिकाले लिजमा लिएको छ, यो कुरा हामीले पनि उठाउँदै आइरहेछौँ। मैले अघि भने 1 नम्बर वडामा पनि मैले 1 नम्बर वडाको वडाध्यक्षलाई पनि मैले कुरा गरिरहेको छु। अब त्यो सम्बन्धी कुरा भइसकेपछि के भयो भन्दाखेरि फेरि त्यहाँ 10 तला भवन बनाउने कुरा त्यहाँ आएको हो। त्यो बेला म पनि मिटिङमा दुईचोटि गएको थिएँ, म किनभने छिमेकी वडा हो हैन, दुई पटक मलाई बोलाइरहेको थियो। बोलाइरहँदाखेरि त्यहाँ चाहिँ यो 10 तला नक्सा बनाउनु पहिला के गर्नुपर्छ भन्दाखेरि वातावरणीय हैन प्रभाव मूल्याङ्कन भन्ने हुँदो रहेछ, EIA। पहिला चाहिँ त्यो त्यहाँ सम्बन्धित ठाउँमा आएर त्यो EIA गरिसकेपछि राम्रो पक्ष के हो, नराम्रो पक्ष के हो हैन, त्यो चाहिँ मूल्याङ्कन भइसकेपछि बल्ल नक्सा पासमा प्रोसेसमा जाने हो हैन। उहाँहरूले बैठक बोलाउनु भएको थियो। मैले के भने भन्दाखेरि बृहस्पतिलाई 10 तला भवन किन चाहियो, एउटा शैक्षिक संस्था हो हैन, अहिले जति नै भौतिक पूर्वाधार छ, जति नै धेरै पुगेछ त्यहाँ। अब फेरि मैले के प्रश्न उठाएँ भने उहाँहरूलाई हैन, काठमाडौँ महानगरपालिकाको शिक्षा नियम विपरीत त्यहाँ चाहिँ एउटा के राई स्कुल ल्याएको छ। त्यो राई स्कुल कहाँको भन्दा गोकर्णेश्वर हैन, हाम्रो काठमाडौँ महानगरपालिकाको भित्र पनि हैन, गोकर्णेश्वरको नगरपालिकाको स्कुल हैन त्यहाँ बृहस्पतिले ल्याएर लिजमा दिएको छ फेरि हैन। हाम्रो शिक्षा नियमावलीमा के छ भन्दाखेरि हैन, स्कुल एउटा स्कुलबाट अर्को स्कुल फरक भनेको 500 मिटर दूरी हुनुपर्छ हैन। अब फेरि हाम्रो महानगरपालिका स्कुल पनि होइन त्यो, एउटा नगरपालिकाको स्कुल, नगरपालिकाको स्कुल त्यहाँ कसरी लिएर आयो, यो चाहिँ शिक्षा नियमावली विपरीत छ। अर्को कुरा, एउटा कुरा हैन। अर्को कुरा त्यो स्कुललाई चाहिँ भाडामा दिने हैन, भाडामा दिएर चाहिँ पैसा कमाउने हैन। फेरि बृहस्पतिलाई अर्को स्कुल थप्नु पर्ने कारण के, अर्को भवन हैन, त्यो पनि 10 तले भवन अरे। 10 तले भवन के होटेल बनाउनु खोजे उहाँहरूले? मैले त्यही प्रश्न गरेको थिएँ कि त्यहाँ 10 तले भवन बनाइसकेपछि त्यहाँ बाटोको कुरा हेर्नु पऱ्यो हामीले हैन। 10 तले भवन बनाइसके 10 तले भवन र विद्यार्थी होला नि त, कति हजार विद्यार्थी होला, त्यहाँ ढलको व्यवस्था कस्तो छ हेर्नुपर्छ हैन। खानेपानीको कुरा आउँछ, बिजुलीको कुरा आउँछ हैन, त्यो ठाउँको संरचनाहरू त्यहाँ पूर्वाधारहरू मान्छेहरू रेजिस्ट्रेसन हिसाबले बनाएको छ। हाम्रो व्यापारिक भवन होइन नि त्यो त, हाम्रो आफ्नो हिसाबले हैन आवासीय भवन ऊ हिसाबले बसेको छ त्यहाँ। हाम्रो रेजिडेन्ट हिसाबले आफ्नो सानो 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 घर बनाएको छ। त्यो सँगसँगै घरसँगै 10 तले घर बनाउँदाखेरि त्यहाँ प्रभाव के हुन्छ, त्यसकारण यो गलत छ, यो हुनु हुँदैन भन्ने हामीले कुरा राख्यौँ हैन। फेरि एकचोटि मिटिङ बोलाएको थियो, पहिला कसरी जाने भन्ने कुरा भयो। कसरी जाने भन्ने कुरा भइसकेपछि मैले यो कारण यो हुँदैन भनिसकेपछि अर्को कारण त उहाँहरू तयारी भएर आएको थियो कि माइनेट उठाएर हैन EIA गर्ने भन्ने हिसाबमा आउनुभएको थियो उहाँहरूले। यो तपाईँले जुन कार्य गरिरहनु भएको छ त्यो गलत हो, फेरि तपाईँहरूको यो आफ्नै निजी जग्गा होइन, एउटा लिजमा लिएको जग्गा होइन, आफ्नै जग्गामा बनाउनु त विभिन्न प्रक्रियाहरू पुरा गर्नुपर्छ, छरछिमेकी साथ सदस्यहरूसँग चाहिँ होइन अनुमति लिनुपर्छ। लिजमा लिएको जग्गा चाहिँ होइन 10 तले भवन बनाउनु पाइन्छ कि पाइँदैन होइन, त्यो अनुमति कहाँ दिएको छ तपाईँहरूलाई होइन, त्यो पनि हेरौँ। तर यो तपाईँले गलत नेट राखेर चाहिँ यहाँ आउनुभयो, यो हुँदैन। तपाईँलाई आवश्यक परेछ ठिक छ, पूर्वाधार पुगेन भने राई स्कुल कहाँबाट आएको त्यहीँ पठाउनु होइन, बृहस्पति सञ्चालन गर्नु। यदि राम्रो ढङ्गले राम्रो नेटले आएको भए होइन, एकदम चाहिँ तपाईँले शिक्षामा लगानी गर्ने किसिमले आएको भए अनि त्यही पूर्वाधारहरू छ, जति नै छ, झन् झन् 30 रोप्ने जग्गा छ त्यहाँ होइन। अहिले मैले देखेर 4-5 रोप्ने जग्गामा चाहिँ 1200-1500 विद्यार्थीहरू पढाइरहेछ। 30 रोप्ने जग्गा के गर्नु खोज्यो उहाँहरूले? त्यस कारण अरू के पनि होइन, मैले देखेको कुरा त्यहाँ चाहिँ शिक्षाका नाममा होइन नेपाली जनता सोझा साझा जनतालाई ठगिरहेछ होइन। फीहरू पनि काठमाडौँ महानगरपालिकामा बुझाएको फी अर्को स्केलमा छ, त्यहाँ उठाउने फी अर्को स्केल छ होइन। उहाँले देखाउनुहोस् न हामीलाई, हामी त जनताको प्रतिनिधि हो होइन, उहाँले समस्या पनि हामी सहयोग गर्छौँ। अनि काठमाडौँ महानगरपालिका शिक्षा विभाग नै एउटा के अरे फीको स्केल अर्को बुझाउने होइन, यहाँ चाहिँ यो के अरे विद्यार्थीका होइन अभिभावकहरूसँग छुट्टै उठाउने त्यस्तो किसिम पनि हुन्छ। यी इत्यादिहरू कार्य भइरहेको मैले जानकारी पाएको छु। यसलाई चाहिँ सम्बन्धित निकायले पनि ध्यान पुगोस्। यसलाई यस्ता कार्य गर्नेहरूलाई होइन नियमसङ्गत कारबाही हुन्छ भने कारबाही पनि हुनुपर्छ। नेपालमा कानुन छ होइन, जबरजस्ती कसैले कसैले गर्न सक्दैन। हामी पनि महानगरपालिकाको नीति होइन नियमभित्रै बसेर काम गर्ने हो। महानगरपालिकाको नीति नियम के छ त्यो भित्र बसेर हामी काम गर्छौँ। त्यसै गरी प्रदेश सरकार छ, त्यसपछि सङ्घीय सरकार छ, तर नियम नीति त छ नि, कार्यनीतिहरू छ हाम्रो। नियमभित्र पनि जबरजस्ती कसैले गर्न पाइँदैन होइन। हामी नियममा बसेर कानुन बमोजिम हामी रोक्ने प्रयासमा छौँ। त्यहाँ बन्नु हुँदैन पक्षमा, 10 तले भवन बन्ने हुँदैन पक्षमा हामी छौँ।